देशभरिका जनप्रतिनिधिहरू बिदा हुँदैछन्। कहीँ कतैका जनप्रतिनिधिहरूले जस पाएका छन् त कतैकाले अपजस पाइरहेका छन्। दर्शकबिन, स्थानीय तहका जनप्रतिनिधि कतै काम गरेर त कतै काम नगरेर त कतै बोलेरै चर्चामा आउने गर्छन्। कतिपय जनप्रतिनिधि आर्थिक अनियमिततामा पनि जोडिन्छन्। दर्शकबिन, 1 नम्बर प्रदेशको राजधानी विराटनगर महानगरपालिका 11 नम्बर वडाका वडा अध्यक्ष तिर्थेन्द्र न्यौपाने अहिले विराटनगरभरि उनको चर्चा भइरहेको छ। दर्शकबिन, विक्रम सम्वत 2017 सालमा सङ्खुवासभाको चैनपुरमा जन्मेका न्यौपाने 2035 सालमा एसएलसी पास गरेर विराटनगरमा बसाइसरे। लाइभ न्युजसँग कुरा गर्दै उनले भने, यस वडामा 2074 साल असार 26बाट काम सुरु हुन थालेको हो। काम थाल्ने बित्तिकै एक महिनामै बाढी आएर तहस नहस भयो र त्योसँग सामना गर्नुपर्ने बाहेकको विकल्प। दर्शकबिन, उनले भने, हामी आउँदा कुनै ऐनहरू नै थिएनन्। संविधानमा अधिकारहरू त थिए, तर स्थानीय ऐन नबनेको हुनाले त्यो ऐन बनाउने काम पनि हाम्रै थियो। यतिसम्म कि हामीसँग वडाको कार्यालय भवन पनि थिएन। सामान्य दुईवटा कोठामा सबै प्रतिनिधि र कर्मचारीहरू बसेर काम गरेको र उनीहरू आफैले करिब 1.5 वर्ष अगाडि त्यहाँ भएको बस्तीलाई व्यवस्थापन गरेर आफूहरूले नै कार्यालय भवन निर्माण गरे।
नमस्कार, म तिर्थेन्द्र न्यौपाने, विराटनगर 11 वडाध्यक्ष। हामीले 74 साल असार 27 गतेबाट हामीले काम गर्न सुरु गरेका हौँ यो वार्डमा र हामीले काम गर्न थालेको एक महिनामै बाढी आएर तहस नहस भयो र धेरै त्योसँग हामीले सामना गर्नु पर्यो, जुझ्न पर्यो र हामी आउँदा थुप्रै ऐनहरू कुनै बनेकै थिएनन्। संविधानमा अधिकारहरू थिए तर स्थानीय ऐन नबनेको हुनाले त्यो ऐन बनाउने काम पनि हाम्रै थियो र हामीसँग बस्ने घरसम्म पनि थिएन। सामान्य दुईवटा कोठामा हामी सबै जनप्रतिनिधि र कर्मचारीहरू बसेर काम गऱ्यौँ र त्यहीबाट हामीले चाहिँ यो अहिले जुन कोठामा हामी बसिरहेका छौँ यो जग्गा हामीले खाली गराएर यो घर बनाएर अहिले हामी यहाँ बसेको लगभग 1.5 वर्ष भयो। यो काम हामीले महत्त्वपूर्ण काम गरेका छौँ। योभन्दा पहिला हामी केसलिया रोडमा दुईवटा कोठाको भवन थियो। त्यो दुईवटा कोठा, एउटा कोठा सबै कर्मचारी बस्नुहुन्थ्यो, एउटा कोठामा चाहिँ हामी सबै जनप्रतिनिधि बस्थ्यौँ र अत्यन्त साँघुरो घेरामा काम गर्नुपर्ने अवस्था थियो। हामीलाई राजस्व राख्ने ठाउँ, प्राविधिक राख्ने ठाउँ थिएन। त्यसो भएकोले हामीले जग्गा खोज्दै गएर यो यहाँ बस्ती थियो, त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामीले यहाँ बनाउन सफल भयौँ। यद्यपि अझै पनि हामीले एउटा हल र मतलब चाहिँ स्टोर रुम र हामीलाई चाहिँ एक दुईवटा कोठा पुगेको छैन, माथि बनाउँदा पुग्छ। अहिले कोरोनाको हरकरको कारणले बजेटको अभावले हामीले त्यो पुरा गर्न सकेका छैनौँ, तर त्यो अब आउने वर्ष मलाई लाग्छ त्यो सम्पन्न हुन्छ।
दर्शकबिन, कुनै बेला वडा नम्बर 11मा कुनै पनि गल्ली हिलो मुक्त थिएन, जताततै फोहोर थियो। तर ती 5 वर्षे कार्यकाल सकिनै लाग्दा अहिले 11 नम्बर वडामा विकास भएको स्पष्ट देख्न सकिन्छ। दर्शकबिन, हाल 11 नम्बर वडामा 34वटा बाटो अर्थात् गल्ली सहितमा ढलाई र ब्लक लगाएर निर्माण गरेको उनले बताए। दर्शकबिन, बस पार्कको अवस्था एकदम अस्तव्यस्त थियो, त्यसलाई पनि निर्माण गरेको र आसपासका बाटोहरू पनि कुनै राम्रा थिएनन्, त्यसलाई पनि निर्माण गरेको देखिएको छ। यति मात्र होइन, शिक्षा क्षेत्रमा समेत विकास देखिएको छ। वडा नम्बर 11मा जनपद विद्यालयमा कोठा नपुगेर एउटा कोठामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने अवस्था थियो। अहिले कार्यालयमा सङ्घीय बजेट सांसद लालबाबु पण्डितको सहयोगमा बजेट ल्याएर अहिले भौतिक पूर्वाधार पनि पुरा भएको देखिन्छ। दर्शकबिन, तिर्थेन्द्र न्यौपाने त्यही व्यक्ति हुन् जो काङ्ग्रेसका विद्यार्थी नेताहरूसँग लामो समय सङ्गत गरे तर पनि विद्यार्थी राजनीतिमा होमिएनन्। उनी भन्छन्, अखिलका विद्यार्थी नेताहरूले घरमा नै आएर हाम्रा कमिटीमा बसौँ भनेर कन्भिन्स गरेपछि सङ्गठित भएर विद्यार्थी राजनीति सुरु गरेको बताए। दर्शकबिन, 4 वर्ष अघि भएको स्थानीय तहको चुनावमा एमाले 11 नम्बर वडामा जित्छ भन्ने आंकलन समेत नगरेको बेला उक्त वडा काङ्ग्रेसको किल्लाको रूपमा चिनिन्छ। चुनावमा उठ्ने रहर नभएर पनि पार्टीका साथीहरू आएर तपाईँ हुँदा केही भोट बढ्छ कि, नजिते पनि एमाले हो, चुनावमा सहभागी हुनुपर्छ भनेपछि चुनावी मैदानमा होमिएको उनले सुनाए। दर्शकवृन्द, वडाध्यक्ष न्यौपाने उही व्यक्ति हुन् जसले अहिले आएर जनताले अनुभूति पाउने गरी काम गरेर देखाएका छन्। सडक विभागबाट करिब 400 मिटरभन्दा धेरै कालोपत्रे सडक विभागको बजेटबाट बनेको छ। जनपद माविमा 16 लाख रुपियाँ छुट्याएर रङ र शौचालय टाइल्स लगाउने समेत भएको बताए। अहिले अर्को महत्त्वपूर्ण काम भनेको कार्यालयमा ज्येष्ठ नागरिकलाई जनस्तरबाट नै पैसा उठाएर जग्गा किनेको साथै जनस्तर र महानगरको बजेटबाट भवन निर्माण क्रममा रहेको उनले बताए।
हामीले दोस्रो र तेस्रो साल हामीले धेरै काम गऱ्यौँ, कामको स्पिड पनि हामीले धेरै बढाएका थियौँ र हालसम्म हामीले कुनै पनि गल्लीमा कुनै पनि गल्ली चाहिँ हिलोमुक्त थिएन। हामीले अहिले 34वटा बाटोमा चाहिँ गल्ली बाटोमा साना साना गल्लीहरूमा ढलाइ र ब्लक इँटा लगाएर हामीले निर्माण गरेका छौँ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। र बस पार्क हामी आउँदाखेरि बस पार्क अस्तव्यस्त थियो, निर्माणाधीनमा थियो। त्यसलाई यद्यपि एउटा चाहिँ मतलब चाहिँ ऋण सहयोगमा बन्दै थियो, त्यसलाई हामीले चाहिँ धेरै घचघचाएर बनायौँ। आसपासका कुनै बाटाहरू बनेका थिएनन्, त्यो अहिले हामीले बनायौँ र लगभग अब यो अन्तिम अवस्थामा छ। जनपद माध्यमिक विद्यालय छ हाम्रो एउटा चाहिँ वडाभित्र, त्यसमा कोठा नपुगेर एउटा कोठामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने अवस्था थियो। अहिले हाम्रै कार्यकालमा हामीले सङ्घीय बजेट माननीय सांसद लालबाबु पण्डितको सहयोगमा बजेट ल्याएर हामीले अहिले भौतिक पूर्वाधार पुरा गरेका छौँ, शैक्षिक सामग्रीहरू त्यहाँ पुरा गरेका छौँ र प्रोजेक्टले केही बाटाहरू चाहिँ नि यो कान्छादाई मार्ग भन्छ, त्योभन्दा पूर्वका बाटाहरू चाहिँ नि अब गल्ली छोडेर बनेका थिए, ती गल्लीहरूलाई पनि हामीले त्यसमा घुसाएर हामीले बनाउन सफल भयौँ। र केसलिया मार्ग पनि अस्तव्यस्त थियो, पिच भयो, अब नाला बन्न बाँकी छ, त्यो पनि बन्छ। पिस्राको पछिल्लो भागमा कुनै पनि बाटोमा ग्राभेल थिएन, मलाई लाग्छ 6-7 किलोमिटर बाटोमा हामीले अहिले ग्राभेल हालेका छौँ जहाँ हिलो हुन्थ्यो। र हाम्रो वडाको बजेटबाट त हामीले काम गऱ्यौँ गऱ्यौँ, वडाभन्दा बाहेक तराई मधेस बजेटबाट पनि हामीले ल्याएर चाहिँ नि केही बाटाहरू बनायौँ। र सडक विभागबाट पनि पोहोरै साल गत साल मात्रै पनि हामीले लगभग 450 मिटर पिच सडक विभागको बजेटबाट हामीले बनायौँ, सङ्घीय बजेटबाट। त्यो चाहिँ यो केसलिया रोडबाट यो रामपुर चोकबाट दक्षिणतिर आउने बाटो त्यहाँ छ, त्यहाँ चाहिँ हामीले लगभग 450 मिटर चाहिँ नि गऱ्यौँ। र यसैपालि पनि हाम्रो 11 र 12 को सिमानाको रोड र एउटा बुद्ध विहार मार्ग जाने र रामशाहपथ त्यो चाहिँ सडक विभागले बनाइदिने, सिमानाको रोड त ठेकै लागिसक्यो र रामशाह पथ र यो बुद्ध विहार मार्ग ठेक्का लाग्ने अभियानमा लागेको छ, त्यसमा हामीले राखेका छौँ र त्यो हुँदैछ। र जनपदमा अझै हामीले यसपालि 17 लाख रुपियाँ हामीले छुट्याएका छौँ रङरोगन लाउन र केही त्यहाँ टोइलेटमा टाइल्स लाउन छ, त्यो काम गर्छौँ। र अर्को महत्त्वपूर्ण काम हामीले हाम्रो कार्यकालमा ज्येष्ठ नागरिकलाई जग्गा किनेर, जग्गा हामीले जनस्तरबाट पैसा उठाएर किन्यौँ र भवन निर्माण जनस्तर प्लस महानगरपालिकाको बजेटबाट हामीले निर्माण गर्दैछौँ, प्लास्टर हुँदैछ। र हामी यो फागुनभित्रमा ज्येष्ठ नागरिकहरूलाई पनि समेटेर उहाँहरूलाई पनि एउटा चाहिँ नि दैनिकी बस्ने एउटा ठाउँ होस् भनेर हामीले त्यो बनाएका छौँ। त्यो मात्रै होइन, अर्को एउटा ज्येष्ठ नागरिक समाज भन्नेले यो धुधुवाको छेउमा सानो एउटा, त्यो चाहिँ अलिक सानो छ, त्यो चाहिँ नि उहाँहरूको समेत लगानी र हाम्रो चाहिँ नि महानगरपालिकाको लगानीमा त्यो पनि प्लास्टरमै हुँदैछ। त्यसैले हामीले दुईवटा ज्येष्ठ नागरिकका भवनहरू हामीले हाम्रो वार्डमा बनाएका छौँ। र अब हामीलाई अब गर्न मन लागेको कुरा चाहिँ एउटा यो हाम्रो वार्डमा नहर छ, त्यो नहरलाई चाहिँ ब्युटिफिकेसन नहर बनाउने हाम्रो इच्छा छ। त्यो हामीलाई यो कोरोनाको कारणले र अब हाम्रो समयावधिको कारणले अलिक दिएको छैन, तर पनि यसलाई हामीले योजनाको रूपमा हामीले अगाडि सारेका छौँ। मलाई लाग्छ हामीभन्दा पछाडि आउनेले पनि जनप्रतिनिधिले पनि त्यसलाई फलो गर्नेछन्, किनभने त्यो नहरलाई अत्यन्त सुन्दर बनाएर सरसफाइ बनाएर पूर्व साइडबाट पिच रोड, पश्चिम साइडबाट चाहिँ नि हामीले इभिनिङ मर्निङ वाक गर्ने र ठाउँ ठाउँमा पार्क जस्तो बनाएर त्यहाँ बस्ने मान्छेहरू चाहिँ थकाइ मार्नलाई चाहिँ यसो घुम्दै आएर त्यहाँ बस्ने खालको, त्यो खालको हामीले चाहिँ नि कन्सेप्ट बनाएर हामीले त्यसलाई चाहिँ एउटा योजना हामीले चाहिँ अगाडि सारेका छौँ।
दर्शकबिन, वडाध्यक्ष तिर्थेन्द्र न्यौपाने भन्नुहुन्छ, मेरो घर भएको ठाउँ त्यति बेला एकान्त थियो। कम्युनिस्टको राजनीति गर्ने ठाउँ पनि एकान्तमै चाहिँदो रहेछ। म सङ्गठित भएपछि नेताहरूले मेरो घर प्रयोग गर्नुहुन्थ्यो। मेरो घरलाई अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारीदेखि अशोक राईसम्मले प्रयोग गरेको न्यौपाने सुनाउँछन्। एमालेका संस्थापक नेता मदन भण्डारी, अशोक राई, विद्यादेवी भण्डारी लगायतका नेताहरू विराटनगर आउँदा उनकै घरमा बस्ने गर्थे। घर एकान्तमा भएकाले कसैले पत्ता लगाउन सक्दैनथे। दर्शकबिन, 20 वर्षसम्म कर्मचारीले चलाएको देश नयाँ जनप्रतिनिधिबाट चलाउन सुरु गरिएको छ। यति मात्र होइन, न्यौपानेलाई यो उचाइसम्म पुग्नु पछाडिका कारकहरू पनि छन्। दर्शकबिन, न्यौपानेले एउटा टिम स्पिरिटले अगाडि बढ्ने प्रयास गरेका छन्। उनलाई सबैभन्दा धेरै सहयोग गर्ने भनेकै उनका वडाका सदस्यहरू हुन्। दर्शकबिन, वडा सदस्य विमल पोखरेलले भने निर्वाचित भएर आइसकेपछि बाढी कोरोनाले विकासका निर्माणहरूलाई पछि नै धकेल्यो। उनले लाइभ न्युजलाई भने यस वडामा 15 देखि 20 हजार जनसङ्ख्याले वडा नम्बर 11 को कार्यालय भवन यहाँ छ भनेर महसुस गरिसकेका छन्। यतिको वडा समिति अरू कुनै पनि वडामा नभएको बताए। यस वडामा आएका जनताहरूलाई वडामा काम नभएरै बसिराख्नुपर्ने बाध्यता छैन। उनीहरूलाई तत्काल सेवा दिने गरिएको छ। यस वडामा दर्शकबिन, वडा सदस्यहरूले आफै स्वयं कोरोना कालमा प्रत्येक कोरोना सङ्क्रमितको घर घरमा गएर सेनिटाइजर उपलब्ध गराए। प्रत्यक्ष रूपमा औषधि पुर्याउने ठाउँमा पनि पुर्याउन सफल भए। दर्शकबिन, अब नयाँ नेतृत्व आउँदा अब्बल सक्षम काम गरेको मान्छे आउनै पर्छ भन्ने उनको धारणा छ। वडा नम्बर 11मा काङ्ग्रेस एमाले दुवै पार्टीका प्रतिनिधि भए पनि कुनै किसिमको वाद विवाद नभई सहकार्यहरू सबैको सहमतिमा हुने गरेको बताए।
हामी निर्वाचित भएर आइसके पछाडि पहिलोपल्ट त हामीलाई बाढी आयो, त्यसपछि फेरि भूकम्पहरू आए, त्यसपछि हाम्रो यो कोरोनाको लहरहरू आयो, विकासको निर्माणहरूलाई पछि धकल्दै धकल्दै गयो। हामीले 11 नम्बरले जति विकास गर्नुपर्ने हो त्यो हामीले प्रष्ट रूपमा हामीले जनताले देख्ने गरी नै गरिसकेका छौँ र गरिरहेका छौँ हैन। अहिले हामीले एकदम जनताले तत्काल देखिने गरी भनेको हाम्रो यो वडा समितिको भवन हामीले बनाएका छौँ। यो वडा समितिको भवन अहिले यो प्रत्यक्ष रूपमा विराटनगर 11 नम्बर वार्डका लगभग 15 देखि 20 हजार जनसङ्ख्याले यो वडा समिति यहाँ बनेको छ भन्ने कुरो महसुस गरेका छन्। यतिको वडा समिति अरू कुनै पनि वार्डमा सायद छैन होला, 3 नम्बरमा होला एउटा सायद हैन। त्यसपछि अनि हामीले अर्को देखिने काम चाहिँ हामीले गरेका छौँ, यो हामीले ज्येष्ठ नागरिक भवन पनि बनाउँदैछौँ, यो चाहिँ अन्तिम अवस्थामा पुगेकै छ। अनि अब तेस्रो अब हामीले हेर्दै जाँदाखेरि हामीले चाहिँ केसलिया रोडमा हाम्रो पुरानो वडा समिति थियो, त्यहाँनिर प्रहरीको सुरक्षा हामीलाई चाहिँ त्यहाँ चाहिन्छ भन्ने कुरो महसुस गरेर त्यहाँ हामीले सिआरबीलाई चाहिँ त्यो भवन हामीले तत्कालको लागि चाहिँ त्यहाँनिर दिएका छौँ। र विराटनगर 11मा नहरदेखि पूर्वपट्टिका अधिकांश भागहरू सबै ढलान भइसकेका छन्। सायद अब कच्ची बाटोहरू नहरदेखि पूर्वपट्टि छैनन् पनि होइन। बिस्तारै यो क्रम चाहिँ अब आउने निर्वाचनभन्दा 1-2 महिना अगाडि नै यो प्रायः जसो सिद्धिन्छ। र नहरपारी पनि हामीले चाहिँ जति विकासहरू पिच, जति अरू वार्डमा पिच भएका छन् नि हाम्रो वार्डमा म्याक्सिमम् रूपमा चाहिँ पिचहरू भएका छन्। नहरपारी हेर्नुहोस् तपाईँलाई सबै ठाउँमा पिच भएका छन्, ग्राभेलहरू गरिदिएको छ, कच्ची बाटोहरू कमै मात्रामा छन्। हामीले देखिने कामहरू चाहिँ यी गरेका छौँ। र हाम्रो वार्डमा कुनै पनि जनताहरू आउँदाखेरि हामीले तत्काल एकदम उहाँहरूलाई चाहिँ वार्डमा बसिरहन पर्ने बाध्यता हामीले बनाउँदैनौँ। हामीहरूले चाहिँ उहाँहरूलाई तत्काल उहाँहरूलाई सेवा दिने, उहाँहरूलाई तत्काल यहाँबाट बिदा गर्ने, उहाँहरूको कामलाई कुनै ठाउँमा रुकावट पनि छैन र काहीँ पनि अहिलेसम्म त्यस्तो गुनासो पनि छैन।
दर्शकबिन, यता वडा सदस्य श्यामसुन्दर कामतले भने हामीले बिजुली सम्बन्धी सबै सामान नगरपालिकाबाट माग्नुपर्छ। कहिलेकाहीँ त सामान नै छैन भनेर 2-3 महिनै अल्झाइदिन्छन्। नगरले त्यस्तो गर्दा हामी वडाकै बजेटबाट बजारमा गएर सामान किन्ने गरेको बताए। उनले भने दुधुवा खोलातिर नयाँ पोल फेरेका छौँ र बिजुलीको तार माग्दा पनि नगरमा छैन भनेर पठाएपछि अहिले अन्धकार नै छ। उनले भने हाम्रा लागि जनता भनेकै भगवान सरह नै हुन्। उनीहरूकै भोटले नै आज हामी यो स्थानमा बसेर सेवा दिन पाएको बताए।
अब मैले चाहिँ यो बिजुली सम्बन्धी पाएको छु काम। अनि हाम्रो विमल सर सरसफाइ र रिङ्कु कमरी परियारले चाहिँ सरसफाइ पाउनुभएछ। अनि हाम्रो इन्द्रा दिदी हुनुहुन्छ, हाम्रो मान्य दिदी, उहाँले चाहिँ यो शिक्षा सम्बन्धी बाल विकास यो तालिम कालिमको जिम्मेवारी पाउनुभएको छ। गाह्रो त गाह्रै हुन्छ नि, हामीले अब यो बिजुली सम्बन्धी सबै सामान चाहिँ नगरपालिकाबाट माग्नुपर्छ। अब कहिलेकाहीँ के हुन्छ, अब बजेटको अभावले सामान छैन भन्छ, एक दुई महिना, 2 महिना 3 महिना झुन्ड्याइदिन्छ।
अनि त्यसको लागि हामीले के गर्नुपर्छ भने अब अलिकति बजेट हाम्रो वडाबाट पनि छुट्याएको छौँ होइन, त्यो अब बजारबाटै किनेर काम चलाउँछ। पछि अब 50वटा 100वटा बल्ब किनेर चलाउँछौँ। त्यसपछि बाँकी जति अब समय बित्दै गयो त्यहाँ कोटेसन निकाल्छ, टेन्डर निकाल्छ, त्यसपछि सामानहरू ल्याएर हामी पुरै वार्डमै अहिले कहीँ कम्प्लेन छैन मलाई लाग्छ। अहिले चाहिँ कहीँ पनि कम्प्लेन छैन। अब हाम्रो जनता भनेको अब हाम्रो लागि त अब जनता भनेको भगवान् सधैँ नै हुन्छ होइन। उहाँहरूको अब भोटले म अहिले जितेर आएको छु, उहाँहरूले माया गरेर म जितेर आएको छु, उहाँहरूको आशीर्वादले म जितेर आएको छु। वर्षको अब जनताहरूको काम चाहिँ म जति सक्दो हुन्छ बुझेर राम्रै गरेर पठाएको छु।
दर्शकबिन, तात्कालीन समयमा चुनावपछि महानगरपालिकाले वडाध्यक्षहरूलाई मोटरसाइकल दिने निर्णय गरे। कार्यपालिकाको निर्णयमा पनि उनी सहभागी भए। सहभागी भए पनि उनले विरोध जनाएनन्, बरु अरू साथीहरूलाई आवश्यकता होला भनेर मैले विरोध जनाएन उनले भने। दर्शकबिन, उनी भन्छन्, मेरो लागि भनेर मोटरसाइकल खरिद नगर्नुहोस् भनेर प्रमुख प्रशासकीय अधिकृतलाई भने। पछि खरिद गरेर मेरो नाममा दुरुपयोग पो भयो कि भनेर खोजी पनि गरे उनले। वडाध्यक्ष न्यौपानेले अगाडि नै भने, निर्वाचित भएर वडामा आएपछि जनप्रतिनिधि र कर्मचारीको पहिलो बैठक बस्यो। मैले सुरुमै भनिदिएँ, सरकारले तोकेको भन्दा 1 रुपैयाँ बढी कमाउँछु भन्ने कसैले नसोचे हुन्छ, म पनि सोच्दिनँ। दर्शकबिन, यता दलित महिला वडा सदस्य रिङ्कु परियारका अनुसार दलित समुदायमा हुने व्यवहारमा हिजोभन्दा आज धेरै परिवर्तन आएको छ। उनले भनिन्, हामीलाई हिजो हेरिने दृष्टिकोण र आजमा धेरै अन्तर भएको छ। यस वडामा कतिपय पढ्न लेख्नबाट वञ्चित भएका जनताहरू पनि आउने गर्छन्। उनीहरूलाई सक्दो सहयोगका लागि उनीहरूबाट नहुने काम हामी छिटो छरितो गर्ने प्रयास गरिरहेको सुनाए।
नमस्कार, मेरो नाम रिङ्कु परियार हो। म 11 नम्बर वार्ड सदस्य, घर चाहिँ यी 11मै पर्ने गए। हाम्रो समुदायमा हिजोभन्दा आज धेरै परिवर्तन आएछ र योभन्दा पनि अगाडि अझै परिवर्तन हुन्छ जस्तो लागिरहेछ। हामीले हिजो हेर्ने भए दलित प्रति र दलितप्रति हुने गरेको व्यवहार र आजमा हामी धेरै अन्तर पाए जस्तो लागिरहेछ। हामीहरू यो वडामा हुने काम र कर्तव्य हामी सहज पार्ने नैतिर लाग्छौँ। हामीबाट हुँदैन, हामी एउटा बहिनी पनि बाहिर राखेको छौँ, कसैलाई अप्ठ्यारो नहोस्, कतिपय पढे लेखेका हुँदैनन्, अब उनीहरूलाई पनि निवेदनहरू के के लेख्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी उहाँहरूबाट नहुने काम हामी छिटो छरितो गर्न कोसिस गर्छौँ।
वडा अध्यक्ष तीर्थेन्द्र सरले यहाँहरूलाई काम गर्ने वातावरणमा कतिको सहज गरेको छ, कतिको सजिलो गरेको छ?
एकदम सहज सजिलो गरिदिनु भएको छ। हामीले नबुझेको कतिपय कुरा उहाँहरूले हामीलाई बुझाइदिनुहुन्छ र भर्खरै हाम्रो आदरणीय श्यामसुन्दर कामरेडले भनिसक्नुभयो, म र हाम्रो विमल सर फोहोर मैलामा छौँ। फोहोर मैलाको अहिले पनि 11 नम्बर वार्डबाट कुनै पनि कुनाबाट हामीहरूलाई यो कुकुर मरेको छ, यो बिरालो मरेको छ, गाई मरेको छ भन्ने बित्तिकै हामी त्यहाँ छिटोभन्दा छिटो हामी मान्छे पठाएर त्यो व्यवस्थित गर्न लाउने हाम्रो काम र कर्तव्य हुन्छ। त्योप्रति चाहिँ हामी लागिरहेका छौँ।
दर्शकबिन, यस वडामा हालसम्म एउटा काममा पनि कोटेसन भएको छैन। वडामा हुने काम टेन्डर वा सिधै उपभोक्ता समितिबाट हुने गरेका छन्। उपभोक्ता समितिबाट बनाउँदा पनि सबैलाई सहभागी गराएरै आफ्नालाई नभई सहभागीहरूले रोजेकालाई बनाएर काम गर्ने हुँदै गएको छ। दर्शकबिन, वडा सचिव सरस्वती ढकालले भनिन् भने वडामा आएका जनताहरूलाई नियम पुर्याएर सहज तरिकाले सेवा दिने गरेका छौँ।
हामीलाई वडा अध्यक्षज्यूले त्यस्तो दबाब दिनुहुन्न, नियमअनुसार काम गर्ने भन्नुहुन्छ। अब कुनै धेरै कुरा चाहिँ जनप्रतिनिधिहरूलाई प्रक्रियाको बारेमा थाहा हुँदैन। उहाँले प्रक्रियाको बारेमा थाहा नभएपछि पनि सचिवज्यू के छ भनेर हामीले प्रक्रियाको बारेमा जानकारी गराइसकेपछि उहाँले होइन यसै गर्नुपर्छ भन्ने दबाब आउँदैन। होइन, अब त्यो त यस्तो हो, जनप्रतिनिधिहरूको अपेक्षा के हुन्छ भने जनतालाई सहज ढङ्गले सुलभ ढङ्गले उहाँहरूलाई सेवा दिउँ भन्ने हो होइन। हामी पनि त्यसको सहारा थियौँ, हामी पनि उहाँहरूलाई असहज भन्ने होस् भन्ने ढङ्गले त प्रस्तुत हुँदैनौँ। तथापि नियमसँग ढङ्गले काम गर्दाखेरि कति असहजता पनि हुन्छन्। अब सहज ढङ्गले काम गर्दा हामी पनि जनताकै सेवाको लागि आएकोले उहाँहरूले भनेका कामहरू कसरी सहज ढङ्गले प्रस्तुत गर्न सकिन्छ, कसरी उहाँहरूलाई समस्याहरू निरूपण गर्न सकिन्छ, हामी एकअर्कामा सहभागी भएर साझेदारीको हिसाबले नै सम्पन्न गर्ने गरेका छौँ। त्यस्तो दबाब छैन। एकदमै गौरवको काम हामीले वडा कार्यालय स्थापना गऱ्यौँ, वडा कार्यालय निर्माण गऱ्यौँ। र अर्को भनेको चाहिँ अहिले सामुदायिक ज्येष्ठ नागरिक सामुदायिक भवन बन्दैछ। अरू भनेका त प्रक्रियाका काम हुन्, जो आए पनि बन्छन्, बाटोघाटो बन्ने निर्माण गर्ने कुरा त जुन प्रतिनिधि अथवा जो आए पनि बन्ने प्रक्रियाका काम हुन्। तर वडा कार्यालय स्थापना गर्ने एक त हामीलाई ठाउँको अभाव थियो, अर्को कुरा चाहिँ यहाँ ल्याएर हामीसँग अर्को यहाँ बस्ने मान्छेहरूलाई स्थानान्तरण गर्नुपर्ने थियो।
एउटा त्यो चुनौतीको काम थियो भने अर्को ज्येष्ठ नागरिक भवन, जहाँ ज्येष्ठ नागरिक पहिला उहाँहरूलाई चाहिँ एउटा कोठा भाडामा लिएर सञ्चालन गर्दै हुनुहुन्थ्यो, अहिले त्यो सामुदायिक भवन बन्दैछ। त्यो चाहिँ हाम्रो यहाँको एउटा गौरवको काम हो र हामीले एउटा उदाहरणीय काम गरेका छौँ भन्ने लाग्छ।
दर्शकवृन्द, यस वडामा वडाध्यक्षको कुनै दबावमै कुनै कार्य गर्नुपर्छ जस्तो छैन। यो वडामा नियम र प्रक्रियाले चल्छ।